दर्शक महानुभावहरू, यति बेला
होइन होइन, यहाँ भ्रिकुटी मण्डप यहाँ थुनिएर भर्खर रिहा भएका छौँ आमरण अनसनबाट।
ल आज हाम्रो पुण्य दाइको
ल धन्यवाद। कहाँ यो अबि फागु पूर्णे आएर भने ए ल
पुण्य एकदम हाम्रो एकदम यो के को विजय हो यो हाम्रो एकदमै
हजुर
जस्तो नेकपाको तपाईँ देशभक्त कार्यकर्ता नेताजी, नेकपा सरकारले तपाईँलाई लाठीचार्ज गर्यो नि, बज्रायो नि, किन?
हो, नेकपा सरकारले भन्दा पनि प्रहरीले हो, त्यसलाई प्रहरीको रूपमा यो प्रहरीले त्यो गरेको हो।
हजुर हजुर, त्यो कसले चाहिँ हिजो खेलो मेलो गरेको छ, के हो त तपाईँको बुझाइ अब?
यो हेर्नुहोस्, यो विचित्र छ। म त यसलाई सिडिओले I am the state भनेर लुईको जस्तो, फ्रान्सेली लुईको जस्तो तानाशाह तन्त्र लादेको जस्तो देखेँ। बाहिर जुन ढङ्गले निर्ममताका साथ एउटा पुलिस राजकै झल्को दिने गरी सिडिओ शासनको सिडिओले I am the state भनेर हुङ्कार गरे जस्तो हामीलाई जुन ढङ्गको व्यवहार भयो, दमन भयो। र म कुन कुरालाई घोर निन्दा भर्सना गर्छु भने, ए बाबा म त यस्तो, हामी बिरामी भएका छौँ, दुई दुईवटा घुँडामा ब्यान्डेज छ मेरो, हल्लन चल्ल छौँ हामी, ढाडमा ब्यान्डेज छ, उपचार गरेर भर्खर ट्रमामा हड्डीको अवस्था के छ भनेर बुझ्न जाँदा त्यसरी कराप झ्याप गरेर घोक्राइ र मुन्ट्याइ गरेर कुनै अपराधीलाई जसरी अस्पतालमा आएको मान्छेलाई त्यसरी समाएर या झाङ्गल जुङ्गल पारेर लान मिल्छ? यसको जवाफ चाहिँ दिनुपर्छ। म धेरै बोल्न सकेको छैन साथीहरू। फेरि हामी लगातार हिजो 9 बजे खाएदेखि अहिलेसम्म हामीले पानी पनि खाएका छैनौँ, केही पनि खाएका छैनौँ। हामी पुरै अनसनमा भएको हुनाले हामीले पहिला पेट पूजा गर्छौँ। पेटमा भोकका मुसाहरू खुब कुदेका छन्।
तपाईँको के के भयो, कता कता चोट लागेको छ अलिकति देखाइदिनु।
हजुर, यो चोट तपाईँले यहाँ छ माथिसम्म, अहिले प्यान्टको कारण देखाउन सकिनँ, यो पुरै तपाईँको सुन्निएको छ। र यता पनि मेरो चोट छ, अब यहाँ पनि छाम्न सक्नुहुन्छ, छामेर थाहा हुन्छ चोट छ। र यहाँ अलिकति तपाईँले प्लास्टरबाट हेर्न सक्नुहुन्छ, यहाँ माथि गर्नुहोस्, माथि छ।
जस्तो तपाईँ नेकपाको, हजुर देखाइदिनुहोस्। हजुर हजुर
हजुर, यस्तो प्रकारको चोट लागेको छ, पुरै ब्यान्डेज छ। र अब अवस्था एकदमै मेरो कन्डिसन त नाजुक छ, हड्डी पसली भएको छ।
हजुर,
साथीहरू नमस्कार है, हेमराजजी आउनु।
पुण्यजी देखिराख्नु भएको छ तपाईँले, भर्खरै हिरासत मुक्त भएर आउनुभएको छ। पुण्यजीसँग विशेष कुराकानी गर्छु। पुण्यजी यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। हेमराजजी बाहिर निस्क्यौँ न एक। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। मलाई उभिन एकदम गाह्रो भइरहेको छ, कृपया बसेर गरिदिउँ कि एकदमै यहाँदेखि यहाँसम्म पुरै चोटै चोट।
हजुर, कस्तो रह्यो तपाईँको हिरासत बसे, कस्तो रह्यो?
हिरासतभित्र कुनै अप्रिय व्यवहार त भएन।
हजुर
एउटा कुर्सी कृपया ल्याइदिनु होला।
हजुर,
हेमराज सर आउन, मुनाजी सबै साथीहरू आउँ त।
कतिजना कतिजना रिहा हुनुभयो तपाईँहरू आज?
हामी सबै यति 6 जना।
हजुर
हजुर, हामी सामूहिक रूपमा उहाँ भाइ अर्जुनजी हुनुहुन्छ, उहाँ हमाल भाइ हुनुहुन्छ, मुनाजी हुनुहुन्छ, खुसीजी, हामी सम्पूर्ण टिम अहिले रिहाई भएर हिजो एकदमै बवाल छुटियो।
हजुर
मैले त्यहाँ ठट्टा पनि गरेको थिएँ। अब म पनि हत्यारा हुँ, दुई चारवटा मच्छडको हत्या गरेर आएको छु, मलाई कारावासको सजाय दिनुहोस् भनेर ठट्टा पनि गरेको थिएँ मैले।
हजुर, जस्तै हेमराजी हुनुहुन्छ, हेमराजी के दुई शब्द बताइदिनुहोस् न।
होइन, अहिले बोलाउँला एकछिन, हाम्रो साथीहरू आउँदैछन् सबैजना, अनि कुराहरू न सामूहिक ल हुन्छ नि, आइराख्नु भएको छ कि साथीहरू, अनि सबैजना आउँदैछन्।
हजुर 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 हजुर, तपाईँले 2 मिनट बोलिदिनुहोस् न, कस्तो रह्यो तपाईँको बसाइ? हजुर
2 मिनट चाहिँ बोल्नु नि त
हजुर
त्यति राम्रो सेटिस्फाईयुक्त छैन होइन,
साथीहरूको चाहना हो, अहिले फर्मालिटी पुरा गरौँला।
हजुर,
जो सब त्यो जुन दमन छ अब त्यो राज्यले गर्ने विभेद हो होइन। अब राज्यका विरुद्धमा हामी निरन्तर लडिरहेछौँ, हाम्रो साथीहरू आउँदैछन् कि आउने क्रम जारी छ।
के भन्नुहुन्छ तपाईँहरूमाथि चाहिँ नि एउटा?
केही भन्नु छैन, अब राज्य हामीसँग डराइसक्यो, माइतीघर मण्डलासँग पनि डराइसक्यो क्या।
हजुर, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब त त्यो अब हामी बस्छौँ, छलफल गर्छौँ एकछिनपछि।
हजुर, पुण्यजी हुनुहुन्छ।
होइन, अब यस्तो भयो, हिरासतभित्रको व्यवहार अप्रिय रहेन, प्रहरी साथीहरूको कोअपरेसन भयो, तर बाहिर जुन ढङ्गले निर्ममताका साथ एउटा पुलिस राजकै झल्को दिने गरी सिडिओ शासनको सिडिओले I am the state भनेर हुङ्कार गरे जस्तो हामीलाई जुन ढङ्गको व्यवहार भयो, दमन भयो। र म कुन कुरालाई घोर निन्दा भर्सना गर्छु भने, ए बाबा म त यस्तो, हामी बिरामी भएका छौँ, दुई दुईवटा घुँडामा ब्यान्डेज छ मेरो, हल्लन चल्ल छौँ हामी, ढाडमा ब्यान्डेज छ, उपचार गरेर भर्खर ट्रमामा हड्डीको अवस्था के छ भनेर बुझ्न जाँदा त्यसरी कराप झ्याप गरेर घोक्राइ र मुन्ट्याइ गरेर कुनै अपराधीलाई जसरी अस्पतालमा आएको मान्छेलाई त्यसरी समाएर या झाङ्गल जुङ्गल पारेर लान मिल्छ? यसको जवाफ चाहिँ दिनुपर्छ। म धेरै बोल्न सकेको छैन साथीहरू। फेरि हामी लगातार हिजो 9 बजे खाएदेखि अहिलेसम्म हामीले पानी पनि खाएका छैनौँ, केही पनि खाएका छैनौँ। हामी पुरै अनसनमा भएको हुनाले हामीले पहिला पेट पूजा गर्छौँ। पेटमा भोकका मुसाहरू खुब कुदेका छन्।
तपाईँको के के भयो, कता कता चोट लागेको छ अलिकति देखाइदिनु।
हजुर, यो चोट तपाईँले यहाँ छ माथिसम्म, अहिले प्यान्टको कारण देखाउन सकिनँ। यो पुरै तपाईँको सुन्निएको छ र यता पनि मेरो चोट छ। अब यहाँ पनि छाम्न सक्नुहुन्छ, छामेर थाहा हुन्छ चोट छ। र यहाँ अलिकति तपाईँले प्लास्टरबाट हेर्न सक्नुहुन्छ, यहाँ माथि गर्नुहोस्, माथि छ।
जस्तो तपाईँ नेकपाको, हजुर देखाइदिनुहोस्। हजुर हजुर
हजुर, यस्तो प्रकारको चोट लागेको छ, पुरै ब्यान्डेज छ। र अब अवस्था एकदमै मेरो कन्डिसन त नाजुक छ, हड्डी पसली भएको छ, पुरै नाजुक कन्डिसन छ मेरो।
हजुर हजुर हजुर।
हजुर
जस्तो नेकपाको तपाईँ देशभक्त कार्यकर्ता नेताजी, नेकपा सरकारले तपाईँलाई लाठीचार्ज गर्यो नि, बज्रायो नि, किन?
हो, नेकपा सरकारले भन्दा पनि प्रहरीले हो, त्यसलाई प्रहरीको रूपमा यो प्रहरीले त्यो गरेको हो।
हजुर हजुर
त्यसमा सरकारलाई दोष लगाउन मिल्दैन।
हजुर हजुर। जस्तो त्यहाँ रुवाबासी भइरहेछ होइन, जस्तो कसले चाहिँ हिजो खेलो मेलो गरेको छ, के हो त तपाईँको बुझाइ अब?
यो हेर्नुहोस्, यो विचित्र छ। म त यसलाई सिडिओले I am the state भनेर लुईको जस्तो, फ्रान्सेली लुईको जस्तो तानाशाह तन्त्र लादेको जस्तो देखेँ।
हजुर
म यो कुराको अहिले धेरै बोल्न सक्दिनँ, भोकले पुरै तडपिएको छु। म यसको घोर निन्दा भर्सना गर्न चाहन्छु।
हजुर
पुण्य गौतमलाई यसको जवाफ चाहिएको छ। अनाहकमा किन हामीलाई उ गरियो, किन थुनियो, त्यसको जवाफ हामीलाई चाहिन्छ।
आउनु भित्र आउनु न सबैजना।
हजुर हजुर।
हजुर हजुर
बधाई छ, बधाई छ पुण्य गौतमजी।
जस्तो पुण्यजी हिजो अस्पतालमा
हजुर, तपाईँलाई पनि, उहाँ पनि थुनिएर आउनुभयो।
हिजोको धेरै घाइते मान्छे, सबभन्दा बढी घाइते मान्छे है उहाँ।
हजुर अस्पतालमा के के भयो त?
सहानुभूति छ तपाईँसँग।
त्यहाँनिर तपाईँहरूलाई उपचार गर्न जाँदा जाँदै त अस्पतालभित्र प्रहरीले छिरेर गुन्डागरी शैलीमा तपाईँलाई त्यहाँबाट थुतेर निकालियो भन्ने कुराहरू आयो, के भएको थियो अस्पतालमा?
हो, एकदम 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 यो प्रजातन्त्र, मानवाधिकार, लोकतन्त्रको बर्खिलापमा भएको छ। हामी यो कुरा सहन सक्दैनौँ। ऐन मौकामा त्यसको पनि हामी हिसाब किताब खोज्नेछौँ।
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्नुहुन्छ?
अब हामी यस्तो कुलमानजी जस्तो एउटा सुयोग्य प्रशासकलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर हामीले सङ्कल्प लिएका छौँ र सायद सरकारले सुन्छ। आज संविधान दिवसको दिन हामी हिरासतभित्र थुनिनु त्योभन्दा विडम्बना केही छैन।
हजुर
म यही भन्न चाहन्छु। छुटेर आएकाहरू एउटा हारमा बसौँ।
हजुर हजुर।
बाबु
आज एकदमै सत्यको जित भएको छ।
छुटेर आएका
हिजो चाहिँ न्यायको लागि सडकमा चाहिँ स्वतःस्फूर्त रूपमा निस्किएको आन्दोलनमा चाहिँ प्रहरीले धरपकड गरेर अस्पतालबाट नै थुतेर लगेका यो चाहिँ घाइतेहरूको आज चाहिँ रिहाई भएको छ र हामी विशेष कुराकानीमा
साथीहरू यसो गरौँ है, छुटेर आएकोहरू एउटा हारमा बसौँ।
अर्जुनजी
हजुर के भन्नुहुन्छ?
मानव बाबु
हाम्रो दिदीहरू हुनुहुन्छ, चेलीबेटीहरू, उहाँहरूलाई दुर्व्यवहार पनि भएको छ हिजो प्रहरी प्रशासनबाट।
तपाईँ यता बस्नु।
आज हामीले जित प्राप्त गरेका छौँ, विजय भएको छ।
बाबु यहाँ उयो लिएर
आज चाहिँ 24 घन्टामा हाम्रो चाहिँ रिहाई भएको छ, के भन्नुहुन्छ?
एउटा कुर्सी यता राख, अलि मिलेर बसौँ
सम्पूर्ण मिडियाकर्मीहरूलाई
है, अलिकति
नमस्कार। हामी चाहिँ हिजो 4 बजेदेखिको अनसनमा छौँ। अहिलेसम्म हामीले पानी पनि खाएका छैनौँ। 4 बजेदेखिको हामी अनसनमा निर्जल पानी बेगरै हामी अनसन बसेका छौँ।
हेमजी अलिकति यसलाई यसो
अनसन बसेकै कारण अलिकति स्वास्थ्यमा उहाँको खुसीको स्वास्थ्यमा अलिकति प्रब्लम पनि आएको थियो र हामीलाई केही शर्तहरूमा बाँधेर छोडिएको छ।
के के छन् त शर्त? तपाईँले सचेलो बनाएको छ आज जनतालाई, कसरी छोडियो तपाईँलाई, हिरासतभित्र कस्तो व्यवहार गरियो, के के छ त्यहाँ?
होइन, त्यता भइरहेछ, एकछिन
एकदम हिरासतमा एकदम राम्रो भयो हाम्रो।
हिरासतभित्र हामीलाई एकदम सम्मान गरेर राख्नुभयो उहाँहरूले, हामीले एकदमै सम्मान गर्नुभयो।
बाहिरै मात्रै हो लाठी चार्ज गर्ने, हरेक गर्ने बाहिरै मात्रै हो।
भित्र हामीलाई एकदमै राम्रो गर्नुभयो र
भित्र मानवीय व्यवहार।
भित्र मानवीय पनि अति मानवीय गर्नुभयो। किनकि अनि त्यस पछाडि हामीलाई के भयो भने त्यहाँ चाहिँ हिजो हाम्रो डिएसपी साहबको बर्थडे पनि रहेछ।
राम्रो देख्छ कि
बर्थडेमा हामीलाई धेरै फोर्स गर्नुभयो, खानालाई हामीले खाएनौँ।
हेलो,
हामी
तपाईँलाई मासु भात खुवाइएको थियो, तपाईँले खानु मान्नु भएन भन्ने कुराहरू आएको
हो, हो दिनुभएको उहाँहरूले हामीलाई एकदम सम्मान गर्नुभएको, खानालाई हामीले बार बार सोध्नुभएको, रातैभरि पनि सोध्नुभएको, हामीले खाएनौँ।
हामीले खानु मानेनौँ हिजो, हामी पानी अहिलेसम्म पानी पनि खाएको छैनौँ हामीले।
किनकि स्पेसल गरेर म भगवान् काली मान्ने मान्छे, मैले पूजा नगरेर मेरो बुढाको खुट्टा नढोकेर मैले कहिले पनि खाँदैन र खाएको छैन अहिलेसम्म।
होइन अहिले
हजुर
मेरो निरन्तर मेरो संस्कार मसँग छ। त्यसकारण मैले पूजा ननुहाई पूजा नगरी म 10 महिना अथवा 10 दिन अथवा 10 हप्ता होस् म खाँदिनँ भनेर म प्रतिज्ञा गरेर बसेको मान्छे हो र म बस्ने पनि। मलाई 1 महिना राखे पनि 6 महिना राखे पनि म जबसम्म मेरो घरमा मन्दिरमा पूजा गर्न पाउँदैन थिएँ तबसम्म म खाँदैन थिएँ, यो मेरो प्रतिज्ञा नै थियो र सबैजना हामी अनसनमै बसेर आयौँ।
हामी 6 जनाको ग्रुप 6 जनाले नै अनसन हो।
एकचोटि सबैको नाम तपाईँको मुखबाट भनिदेऊ न, त्यो राम्रो होला।
हामीलाई यस्तो हामी सबैजना जति पनि गयौँ, हेमराज थापा, हाम्रो पुण्य गौतम दाजु, त्यसै गरेर हाम्रो खुसी लामा सिस्टर, अनि हाम्रो माधवराज हमाल हाम्रो भाइ,
माधवराज
अनि अर्जुन खै अर्जुन भाइलाई टिको खोइ।
अर्जुन पौडेल भाइ, अर्जुन भाइलाई पनि ल्याउनु होला है।
जस्तो हाम्रो हेमराज केही बोल्न मान्नु भएको छैन आज, किन निराश तपाईँ?
अर्जुन पौडेल भाइ हाम्रो यहाँ हुनुहुन्छ, उहाँ हाम्रो एकदमै
सधैँ यस्तो एग्रेसिभ देखिने मान्छे।
बोलिराख्नु भएको छ।
स्ट्रङ अभियन्ता नै हुनुहुन्छ, एकदम सानो उमेरमा धेरै अगाडि बढ्नु भएको।
हामी सामूहिकतामा विश्वास गर्छौँ नि।
हजुर।
र त्यसै गरेर हाम्रो एकजना अर्को बहिनी हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ,
सानो एकजना स्टुडेन्ट बहिनी पनि अनावश्यक पढ्नु भएको थियो, उहाँ जानुभयो।
उहाँ पनि पढ्नु, उहाँ चाहिँ हेर्न आउनु पर्नु भएको थियो। अब तपाईँहरूले हेर्नु नै भयो हामीलाई कस्तो भयो के भयो।
त्यस्तै के हो, उता स्वयम्भूदेखि आउनु भएको थियो।
हामी हस्पिटलमा मनिष श्रेष्ठको अलिकति हेर्नु पर्यो भनेर हामी लाइनमा बसेको बेला समातेर लगेको हेर्नुभयो। हाम्रो कुनै पनि अमानवीय व्यवहार कहीँ पनि थिएन र हामीबाट हुने पनि थिएन केही। र आज हामीलाई जुन जुन शर्तमा
तर अस्पतालमा चाहिँ तपाईँहरूले हुलदङ्गा गर्नुभयो भनेर प्रहरी प्रशासनले भन्यो नि त।
हामीले गरेका थिएनौँ, उहाँहरू नै आउनुभएको
भिडियो हेर्नु नि त, कहाँ
एउटा आरोप,
भिडियो हेर्नु।
हुँदैन
त्यो आरोप मात्रै हो,
तर तपाईँहरूलाई छानी छानी लगाएको थियो नि, अन्य व्यक्तिलाई पनि समात्नु थुप्रै मान्छे थियो त्यहाँ।
हजुर, हामी यस्तो हो, हामी नै रहेछौँ भनौँ न, अब त्यहाँ आँखामा परेको हामी नै रहेछौँ होइन। त्यस कारण लानुभयो। आज पनि हामीलाई धेरैवटा शर्तमा बाँधेर छोड्नु भएको छ। अब त्यो शर्त पुरा गर्न सक्छौँ सक्दैनौँ थाहा छैन हामीलाई।
हामीलाई आन्दोलन गर्न नपाउने, कोरोना महामारी अवधिभित्रमा आन्दोलन गर्न नपाउने शर्तमा छोड्नु भएको छ। र सरकारको विचार, सरकारको राय चाहिँ के रहेछ भने हामी नेपालमा आन्दोलन गर्ने जति पनि हामी यति टिम हो नि, हामी धेरै आन्दोलन गर्ने, हामी आन्दोलनकारी जतिलाई चाहिँ सबैलाई भित्र राखेर कुलमान घिसिङलाई बहिष्कार गर्ने र एमसीसी पास गर्ने उनीहरूको नियतलाई हामी कहिले पनि सफल हुन दिँदैनौँ।
र एउटा
अब कसरी अगाडि बढ्नुहुन्छ हेमराज सर? जसरी सरकारले चाहिँ नि हामीलाई एउटा आतङ्ककारी शैलीमा यसरी चाहिँ दमन गरिरहेको छ, हाम्रो टिम कसरी अगाडि बढ्छ अब?
यस्तो हो, हामी निरन्तर सत्ताको गलत एक्टिभिटिजको विरुद्धमा छौँ। यो प्रहरी प्रशासन भन्नुभन्दा पनि राज्यले हामीमाथि गरेको दमन हो। राज्य
तर पुण्यजी मान्नुहुन्न नि, राजाले गरे होइन भन्छ, प्रहरीले गरे भन्नुहुन्छ नि त पुण्यजी।
तपाईँ त्यस्तो हावा तालका प्रश्न नगर्नुहोस् होइन, त्यो पुण्यजीलाई सोध्नु होला होइन।
हजुर हजुर
तर पुण्यजी पनि सत्यको पक्षमा हुनुहुन्छ मलाई लाग्छ। उहाँले प्रहरीले थुप्रैचोटि धरपकड गर्नुभएको छ। सत्ताका गलत क्यारेक्टरको विरोधी उहाँ पनि हो। र सत्ता भन्ने कुरा युनिभर्सल ट्रुथ हुँदैन। सत्ता is equal to MC square होइन। सत्ता भनेको ध्रुव सत्य होइन क्या। केपी ओलीको आँखाले जे कुरा सत्य देख्छ, नेपालको 3 करोड नागरिकले त्यो कुरालाई सत्य मान्नुपर्छ भन्ने कहीँ पनि छैन होइन।
हजुर।
यत्रो नागरिकहरूले कुलमान घिसिङलाई राम्रो देख्नुभयो होइन, कुलमान घिसिङलाई सही देख्नुभएको छ, सत्य देख्नुभएको छ, तर उहाँले असत्य देखिराख्नु भएको छ होला। यद्यपि अहिले अर्को नियुक्ति भएको छैन, नियुक्ति पनि गर्नु होला। तर कुरा के हो भने राज्य के हुन्छ भने स्वेच्छाचारी हुन्छ के। राज्यको प्रमुख मान्छेले के सोध्छ भने तपाईँको मभन्दा सुप्रिमो यो संसारमा कोही पनि छैन, मैले भनेको सबै कुरा हुन्छ भन्ने कुरा भन्नुहुन्छ, तर त्यो कुरा राज्यले एक्सेप्ट के अरे नागरिकले स्वीकार्दैनन्। र हामी निरन्तर राज्यको विरोधी होइन, हामी राज्यले गर्ने गलत एक्टिभिटिजको विरुद्धमा काम गर्ने मान्छे हो क्या। राज्यले सत्य सही काम गरोस्, तपाईँ हामी यी जस्तो युवाहरू पनि यो देशमा छन् भन्ने कुरा राज्यले बुझोस् भन्ने मानसिकता हामी राख्ने मान्छे हुनाले हामी सामूहिकतामा विश्वास गर्छौँ। हामी एकात्मकतामा, हिरोइज्ममा अनि व्यक्तिलाई केन्द्रमा राख्ने कुरामा हामी मान्दैनौँ। हेर्नुहोस्, आज संविधान बनेको दिन होइन, संविधानको दिनमा नै राज्यले हामीलाई चाहिँ भोको राखेको छ। राज्यले हामीलाई जुन दमन गरेको छ, इतिहासले यसको मूल्याङ्कन गर्छ। र यस्तो किसिमको होइन, हामी छलफल गरेर एमसिसी, अब डाक्टर केसीको पनि अनसनका कुराहरू आउलान्, धेरै कुरा कि हाम्रो लागेको, हामीलाई लागेको कुरा, अनि लिपुलेख लिम्पियाधुरामा भारतले बस्ती चाहिँ विस्तार गरिरहेका कैयौँ कुराहरू अहिले आइरहेका छन् नि, यी कैयौँ कुराहरूको विरुद्धमा हामी निरन्तर सङ्घर्ष गर्छौँ।
भनेपछि तपाईँहरू निरन्तर अगाडि बढी नै रहनुहुन्छ।
हाम्रा यात्राहरू रोकिँदैनन्, हाम्रा पैतालाहरू थाक्दैनन्।
जस्तो हाम्रो चाहिँ ट्याक्सी व्यवसायी सङ्घका चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ? हामी यो खुसियालीमा छौँ, तपाईँहरू रातभरि सडकमा पानी नखाइसम्म बस्नु भएको छ, हिजो तपाईँले लाठी खानु भएको छ, यो खुसियालीमा तपाईँ के भन्नुहुन्छ? सरकारलाई के चेतावनी दिनुहुन्छ तपाईँ र त्यो सम्बन्धित निकायलाई के भन्नुहुन्छ?
सर्वप्रथम त सरकारलाई चेतावनी होइन भाइ, समर्थकमै छौँ। सरकारका नीति नियम गलत भएकोमा हामीले बुलन्द आवाज उठाउने हौँ।
नलाउनु बाबु टिका।
हामीलाई रहर होइन, किनभने हिजो त्यत्रो गरियो, कति साथीको टाउको फुट्यो, कतिको चाहिँ ढाडमा लहरो बर्सियो, कतिको चाहिँ खुट्टामा चाहिँ निलडाम भइएको छ। तर मैले चाहिँ के सोचेर के बुझेँ भने जब सँगै सबै साथी गइयो भने घाँस छोड्नु साथ नछोड्नु भन्ने हिसाबको अडानमा छ नि। म दरबार मार्गको चौकीमा हामी 3 भाइ र 2 बहिनी हामी रातभरि हामी त्यहीँ बस्यौँ। पानी पनि परियो होइन, केही फरक परेको छैन। हामी अझैसम्म घर गएको छैन। राज्यको नीतिको गलत र कुलमानजीको जुन सहकार्यहरूमा चाहिँ हामी कहिले थाक्ने पनि छैनौँ, कहिले पछि हट्ने पनि छैनौँ भन्न चाहन्छौँ। जतिजना जुन हिजो प्रहरीले गिरफ्तार गरियो, घोर आपत्ति गर्न चाहन्छु। यो भनेको छ नि मेरो तेरो होइन, आम 3 करोड नेपालीको माग र मुद्दा हो। यसमा चाहिँ नि सम्पूर्ण नेपालीलाई साथ दिन र चाहिँ यो मुद्दामा चाहिँ नि जति हाम्रा भाइ बहिनीहरू हिरासतको कटघरामा एक रात राखियो, उहाँहरूलाई चाहिँ म धन्यवाद र हौसला दिन चाहन्छु। भोलि मलाई पनि केही भइयो भने मैले जसरी साथ दिएँ, साथ चाहिएको छ, घाँस चाहिएको छैन, यसको लागि मर्न मार्न तयार छ। र नेपाल सरकारलाई म फेरि पनि के भन्न चाहन्छु भने नेपाल सरकारको प्रहरी जनतालाई सुरक्षा गरोस्, नेकपाको प्रहरी नहोस् भन्न चाहन्छु म। यति हो।
हजुर, जस्तो हाम्रो अर्को अभियन्ता पनि हुनुहुन्छ, हिजो रातिदेखि उहाँ चाहिँ नि यो जुन उहाँलाई छुटाउनको लागि र चाहिँ आन्दोलनमा पनि उहाँ चाहिँ नि अग्रपङ्क्तिमा खटिनु भएको थियो, उहाँले पनि केही शब्द राखिदिनुहुन्छ हाम्रो लागि।
विष्णु,
कसलाई हो? ए, मेरो नाम भनिदिनु भयो भने त अभियन्ता त सबै हुन्छ उहाँ।
हजुर हजुर हजुर,
उहाँको विष्णु जङ बस्नेत
जङ बस्ने।
विष्णुजङ बस्नेतज्यू हुनुहुन्छ, हजुर, उहाँले पनि केही शब्द राख्दै हुनुहुन्छ हामी माझमा।
नाम चाहिँ याद गरेर राख्नुहोस् अब तपाईँहरू पनि।
होइन, ठिकै छ। अब संविधान दिवसको दिन के अरे दीपावली गरेर घरमा खुसियालीसँग बस्नु भनेको दिनमा हाम्रा साथीहरूलाई थुनिएको छ होइन, हामीलाई लट्ठी हानिएको छ र कराउँदा कराउँदा स्वर पनि भाँसिएको छ। म आफै पनि घाइते छु। र हिजो जुन तरिकाले अमान्य ढङ्गले तपाईँको चाहिँ हस्पिटलबाट गिरफ्तार गरियो, तपाईँको शैक्षिक संस्था स्वास्थ्य क्षेत्रहरू भनेका निषेधित एरियाहरू हुन्छन्। हामी त्यहाँ उपचार गर्न जाने क्रममा र हाम्रो चाहिँ एकजना साथी मनिष श्रेष्ठ घाइते भएर उहाँलाई उपचार गराउन जाने क्रममा र हाम्रै साथीहरू हेमराजी पनि घाइते हुनुहुन्थ्यो, पुण्यजी लगायत हामी मुनाजी हामी जाँदाखेरि जुन तरिकाले जुन शैलीले तपाईँको चाहिँ पञ्चायतकाल राणाकालभन्दा पनि ज्यादती गरिएको छ, यसको भर्सना गर्दै र आज प्रहरीले म उतापट्टि थिएँ, साथीहरूलाई छोड्ने क्रममा चाहिँ अब उपरान्त उ गर्न नपाइने, जुलुस गर्न नपाइने भनेर चाहिँ तपाईँको छोडिएको रहेछ। यो शब्द एकदम आपत्तिजनक छ। जनतालाई तपाईँको लोकतन्त्र त्यत्तिकै आएको होइन, प्रजातन्त्र त्यत्तिकै आएको होइन। लोकतन्त्र भनेको लोक भनेको जनता, तन्त्र भनेको शासन। जनताको शासनमा जनताले बोल्न नपाउने भने दुनियाँमा कहीँ हुन्छ? हिजो हजारौँ हजार लाखौँ लाख मान्छेहरू सहित घाइते अङ्गभङ्ग अपाङ्ग भएर किन चाहिँ लोकतन्त्र ल्याएको त, गणतन्त्र किन ल्याएको त? हाम्रो चाहिँ बोल्न पाउने अधिकार, हामीलाई चित्त नबुझेको कुराहरू चाहिँ अभिव्यक्त गर्न पाउने अधिकार, हाम्रो नैसर्गिक अधिकारको लागि लोकतन्त्र आयो नि। तर यो निरकुश तन्त्र भइरहेछ र केही छैन। हाम्रो केही साथीहरू अलिकति साइडमा बसेर भए पनि हामी यो आन्दोलन निरन्तरता अगाडि बढाउँछौँ। र जुन अहिलेको तपाईँको चाहिँ ओली सरकारले जुन तपाईँको चाहिँ दमन धरपकड र ज्यादती गरिरहेछ, जनताहरूमाथि अन्याय अत्याचार दमन शोषण गरिरहेछ, यसको विरुद्धमा हामी एक भएर अगाडि बढ्छौँ, लड्छौँ।
यसमा म अलिकति केही भन्नु छ साथीहरू।
हुन्छ, हस्
जस्तो हिजो हामी त्यहाँबाट साँझमा 5 बजीतिर होइन, 5 बजीतिर हाम्रो कठालो कराब झ्याप समाइयो।
खरब
अब त्योभन्दा अगाडि लछार पछार धोक्र्याई मुन्ट्याई कटबासका लौरा बुटहरू बन्दुक बाहेक सबै बज्रिएको देख्नुभयो।
झ्याप पारेर।
पुलिस राज, अझ त्योभन्दा पनि सुपर सरकार ठान्ने सिडिओ राज चलेको मलाई महसुस भयो। I am the state भन्ने फ्रान्सको लुईलाई बिर्साउने खालको सिडिओ साहब, तपाईँले आफूलाई त्यति माथि नराख्नु होला। अर्को कुरा के छ भने म के भन्न चाहन्छु भने चोरलाई चौतारो साधुलाई सुली टाइपको मत्स्य न्याय यहाँ भयो। घाइते ढाडभरि चोटै चोट छ या घाउ छ, अब बजार घाउको बजारीकरण हामी गर्न चाहँदैनौँ, प्रदर्शनी मार्गमा आएर प्रदर्शन गर्न चाहँदैनौँ, तर हामीलाई उपचार दिनुपर्ने बेलामा कराब झ्याप बनाएर घोक्राइ र मुन्ट्याइ गरेर दरबार मार्ग लगियो। लगेपछि भित्र चाहिँ राम्रो व्यवहार हो, तर हामीले यो जो पाप, अलिकति साथीहरू किप साइलेन्स प्लिज, हामीले के भन्यौँ भने यो आदेशवाला पाप गर्ने, अब समूनी कार्यान्वयन गर्ने, आदेश तामेल गर्ने मान्छे त पापी होइन।
अब त खाइदिउँ है, सुरु गरौँ।
जसले आदेश दिएको छ सिडिओ राजमा, त्यो 3 जुनी, म आध्यात्मवादी होइन, 3 जुनी कम्तीमा नर्क खस्ने छ भनेर मैले भनेको छु। मैले ठट्टै ठट्टामा भनेको थिएँ, मैले दर्जनौँ मच्छर मारी हिँड्दाखेरि कति कमिला कुल्चियो होला, म हत्यारा हुँ, त्यो बापत मलाई ज्यान केस लगाइयोस् भन्दा उहाँहरू हाँस्नुभयो। त्यसकारण राति हामी अब नर्मली कैदी बन्दीलाई जे व्यवहार हुन्छ त्यही भयो र हामीलाई लिडे ढिपिनी गरियो होइन हेमराजजी, खाना खाउँ भनियो।
अन्त्यमा छौँ हामी, सर्टकटमा बताइदिनु तपाईँले।
हामीले अहिलेसम्म अन्नको गेडो र जल पनि ग्रहण गरेका छैनौँ, अब हामी खाना खान्छौँ। अन्तिममा म यति कुरा भन्छु कि कुलमान घिसिङज्यू नेपाल आमाको सुयोग्य सन्तान हुनुहुन्छ, उहाँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा दोहोरिनुहुन्छ र रेलको सपना साकार पार्ने सरकारले लोकतान्त्रिक आन्दोलनको मर्म र भावना समाजवाद पछ्याउँछु भनेर सङ्कल्प गरेको सरकारले वास्तवमा भन्ने हो भने लोकतान्त्रिक अधिकार, मानव अधिकारको पूर्ण प्रत्याभूति गरेर आज संविधान दिवसको दिन धन्न हामी छुट्यौँ, नत्र संविधान दिवसको दिन भित्रै हाम्रा पेटमा मुसा दौडिएर हाम्रो पिँडुला बाउडिएका हुन्थे। र म यति भन्न चाहन्छु कि खबरदार, यो ढङ्गको दमन र सिडियोगिरी बन्द गरियोस्, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद सबैजनालाई बधाई अनि धन्यवाद।
हस्, thank you.
नमस्कार, नमस्कार।